नमस्ते हजुरहरू सबैलाई म मजिना राजोपाध्यायको तर्फबाट हार्दिक अभिनन्दन। म देरवाक लर्निङ सेन्टरमा विज्ञान प्रशिक्षिकाको रूपमा कार्यरत छु। आज हामी कक्षा 9 को भौतिक विज्ञान अन्तर्गत रहेको प्रकाश पाठको बारेमा पढ्न गइरहेका छौँ। यसको एकाइ रहेको छ 5। आजको कक्षामा हामी प्रकाशको विच्छेदनको बारेमा पढ्छौँ। त्यसका साथसाथै आज हामी विद्युतीय र चुम्बकीय तरङ्गहरूको बारेमा पनि पढ्छौँ। आजको कक्षामा जुन हामीले पढ्न गइरहेका छौँ प्रकाशको विच्छेदन र विद्युतीय र चुम्बकीय तरङ्गहरू, यिनीहरू हाम्रो जीवनमा धेरै नै सम्बन्ध गाँसिएको हुन्छ। जस्तै हामीले देखिने इन्द्रधनुष जुन हुन्छ त्यो पनि प्रकाशको विच्छेदनको कारणले नै हुने हो। हाम्रो वातावरणमा जुन रङ्गी चङ्गी चिजहरू जुन देखिन्छ त्यो पनि हाम्रो प्रकाशको विच्छेदनको कारणले पनि हुने हो। त्यसै गरी विद्युतीय र चुम्बकीय तरङ्गहरू पढेर हामीले एक्सरेजहरू, अल्ट्राभायोलेट रेजहरूको बारेमा पनि जान्ने मौका पाउँछौँ। जब हाम्रो हड्डीहरू फ्र्याक्चर हुन्छ, भाँचिन्छ, हामीले एक्सरेजहरू गर्छौँ। हो, त्यो एक्सरे भनेको के हो त्यो बारेमा पनि हामी थाहा पाउन सक्छौँ। त्यसै गरी अल्ट्राभायोलेट रेजहरू जुन हुन्छ त्यो भनेको चाहिँ एकदमै विशेष रेजहरू हो, तरङ्गहरू हुन्। ती तरङ्ग रेजहरू चाहिँ ले गर्दाखेरि हाम्रो वायुमण्डलमा भएका जुन स्ट्राटोस्फियर हुन्छ र त्यसमा ओजोन लेयर जुन हुन्छ त्यसले चाहिँ हाम्रो पृथ्वीलाई चाहिँ विशेष सुरक्षा दिएको हुन्छ र विभिन्न नराम्रा विकिरणहरू आउनबाट बचाइरहेका हुन्छन्। हो, त्यो अल्ट्राभायोलेट रेजहरू भनेको चाहिँ के हो र त्यसको गुणहरू, त्यसको उपयोगिताहरू के के हुन् त्यो बारेमा पनि हामी यस कक्षाबाट चाहिँ सिक्न सक्छौँ। अब हामी कक्षा सुरु गरौँ है त। अब हामी कक्षा सुरु गर्नतिर लागौँ। हाम्रो पहिलो शीर्षक रहेको छ प्रकाशको विच्छेदन। प्रकाशको विच्छेदनलाई हामी अङ्ग्रेजीमा डिस्पर्सन अफ लाइट भन्छौँ। प्रकाशको विच्छेदन भनेको के हो त्यो बारेमा बुझ्नको लागि हामीहरूले घामपानी परेको अवस्थामा चाहिँ इन्द्रेणी, इन्द्रधनुष चाहिँ देख्न सक्छौँ। हो, त्यो इन्द्रधनुष चाहिँ डिस्पर्सन अफ लाइट, प्रकाशको विच्छेदनको कारणले नै हामीले देख्न पाउँछौँ। जब घाम र पानी दुवै परेको हुन्छ, पानीका थोपाहरूमा चाहिँ घामको किरण चाहिँ आवर्तन हुन्छ र आवर्तन भएर चाहिँ त्यहाँ विच्छेदन हुन्छ। भन्नाले त्यो आवर्तन भइसकेपछि घामको किरणहरू चाहिँ सप्तरङ्गी इन्द्रेणीमा चाहिँ गएर छुटिन्छ र सातवटा रङहरू चाहिँ छुटिन्छ र त्यसैलाई नै हामी इन्द्रधनुष या इन्द्रेणी रेनबो भन्छौँ। यो बारेमा बुझ्नको लागि एउटा क्रियाकलाप गरौँ। जस्तै हामीले कोठालाई चाहिँ अँध्यारो पारौँ र त्यो अँध्यारो पारिएको कोठामा चाहिँ सानो प्वाल जहाँबाट चाहिँ सूर्यको किरण चाहिँ पस्न सक्छ, सानो झ्याल खोलेर, झ्याल अलिकति खोलेर चाहिँ थोरै सूर्यको किरण चाहिँ पस्न दिनुहोस्। त्यस पछाडि त्यो सूर्यको किरण पसेको जुन बाटो हुन्छ त्यो बाटोमा चाहिँ हामीले त्रिभुजाकार प्रिज्म चाहिँ राखौँ। यो त्रिभुजाकार प्रिज्ममा सूर्यको किरण चाहिँ यसरी यसमा पर्न जान्छ। जब यो सूर्यको किरण यो प्रिज्ममा पर्छ, प्रिज्म भित्र पसिसकेपछि यो सूर्यको किरण चाहिँ विभिन्न अरू रङमा चाहिँ यसरी छुट्टिन्छ। यसरी सूर्यको किरण यो प्रिज्ममा परेपछि यसभित्र चाहिँ गएपछि यो सेतो किरण चाहिँ विभिन्न रङहरूमा गएर छुट्टिन्छ र बाहिर निस्किँदाखेरि यी विभिन्न रङहरू चाहिँ बाङ्गिएर चाहिँ निस्किन्छ र हामीले यो प्रिज्मको अर्को साइडमा चाहिँ यसरी स्क्रिन राखौँ या पर्दा राखौँ र यो पर्दामा चाहिँ हामीले यी विभिन्न रङहरू चाहिँ देख्न चाहिँ सक्छौँ र यो पर्दामा यी विभिन्न रङहरू चाहिँ पर्न जान्छ र त्यो रङहरू चाहिँ हामीले यसरी देख्न सक्छौँ। यसरी यहाँ सेतो रङको किरण चाहिँ प्रिज्ममा परिसकेपछि, प्रिज्मबाट बाहिर निस्किसकेपछि चाहिँ यसरी विच्छेदन भएको छ र विच्छेदन भएको बेलामा चाहिँ यो सेतो रङ चाहिँ विभिन्न रङ भएर चाहिँ यो विच्छेदन भएको छ र पर्दामा हामी विभिन्न रङहरू चाहिँ यसरी देख्न सक्छौँ।
हजुर, स्क्रिनमा हामी विभिन्न रङका किरणहरू चाहिँ देख्न सक्छौँ, जुन चाहिँ violet, indigo, blue, green, yellow, orange, red भनेको बैजनी, निर, निलो, हरियो, पहेँलो, सुन्तला र रातो। अब यसलाई सम्झनको लागि हामी अक्षरहरू सम्झेर सम्झन सक्छौँ। भायोलेटलाई V, indigo I, blue B, green G, yellow Y, orange O, R। यसरी प्रकाश सेतो प्रकाशको किरण विच्छेदन भइसकेपछि यसमा सातवटा रङहरूमा विच्छेदन हुन्छ र यसरी सातवटा रङ भनेको चाहिँ V, I, B, G, Y, O, R हुन्। हजुर, प्रकाशको विच्छेदन भनेको प्रिजम या पानीको थोपामा जब सूर्यको किरण चाहिँ पर्छ त्यसमा त्यो सेतो किरण चाहिँ विभिन्न सातवटा रङमा चाहिँ छुट्टिने जुन प्रक्रिया छ त्यसलाई हामी प्रकाशको विच्छेदन भन्छौँ। प्रकाशको विच्छेदन भएर यहाँ जुन रङहरू चाहिँ निस्केको छ यसलाई हामी स्पेक्ट्रम भनेर भन्छौँ या वर्णपथ भनेर भन्छौँ। यो प्रकाशको विच्छेदन किन हुन्छ त, यसको कारण पनि हामी थाहा पाऊँ। प्रकाशको विच्छेदन भनेको जब सूर्यको सेतो किरण चाहिँ प्रिजमको सतहमा पर्दछ, सूर्यको सेतो किरण भनेको चाहिँ विभिन्न रङ मिसेर चाहिँ बनेको हुन्छ र यी विभिन्न रङहरू जब प्रिजमको यो सतहमा चाहिँ परेको हुन्छ त्यो रङ विभिन्न रङहरूको गतिमा चाहिँ फरक आउँछ र यसरी गतिमा फरक आइसकेपछि यी विभिन्न रङहरूले विभिन्न यो प्रिजमभित्र चाहिँ विभिन्न फरक फरक कोणहरू चाहिँ बनाएको हुन्छ। यी फरक कोण भएका विभिन्न रङहरू यसरी मोडेर अर्को सतहतिर, प्रिजमको अर्को सतहतिर चाहिँ पर्न जान्छ र यो प्रिजमको अर्को सतहमा विभिन्न रङहरू परिसकेपछि फेरि विभिन्न कोण बनाएर चाहिँ यहाँ यो आवर्तन हुन्छ र यो यी रङहरू चाहिँ यहाँ हामी पर्दामा चाहिँ देख्न सक्छौँ। भनेको प्रकाशको किरणका विभिन्न रङहरूको गतिमा परिवर्तन भएको कारणले गर्दाखेरि यो प्रिजम या पानीको थोपामा परिसकेपछि चाहिँ यसको चाहिँ विच्छेदन हुन्छ या डिस्पर्सन अफ लाइट भनेको चाहिँ भेलोसिटीमा चेन्ज भएको कारणले हुने हो। सबैभन्दा कम बाङ्गिने भनेको चाहिँ रातो रङको चाहिँ प्रकाशको किरण छ र सबैभन्दा बढी बाङ्गेको देखिने भनेको चाहिँ बैजनी रङको किरण छ। रातो रङको तरङ्ग लम्बाइ चाहिँ सबैभन्दा बढी हुन्छ भने बैजनी रङको तरङ्ग लम्बाइ चाहिँ सबैभन्दा कम हुन्छ। भनेको रातो रङ भन्दा मुनिको रङहरूको तरङ्ग लम्बाइ चाहिँ घट्दै जान्छ र सबैभन्दा कम चाहिँ यसमा बैजनी रङको हुन्छ। त्यसैगरी रातो रङको चाहिँ आवृत्ति भनेको फ्रिक्वेन्सी, आवृत्ति सबैभन्दा कम हुन्छ र तल हुँदै जाँदाखेरि orange, yellow, green, blue, indigo र भायोलेटसम्म पुग्दाखेरि चाहिँ यसको फ्रिक्वेन्सी सबैभन्दा बढी हुन्छ। भनेको रातोबाट बैजनीसम्म फ्रिक्वेन्सी चाहिँ आवृत्ति हेर्दाखेरि चाहिँ आवृत्ति रातोबाट बैजनीसम्म चाहिँ बढ्दै जान्छ। हजुर, रातो रङको किरणको तरङ्ग लम्बाइ जसलाई हामी अङ्ग्रेजीमा चाहिँ वेभलेन्थ भन्छौँ, यसको वेभलेन्थ चाहिँ 8 into 10 to the power -7 छ र रातो रङको किरणको आवृत्ति जसलाई हामी अङ्ग्रेजीमा फ्रिक्वेन्सी भन्छौँ र फ्रिक्वेन्सी चाहिँ यसको 3.75 into 10 to the power 14 hertz छ। रातो रङको तरङ्ग लम्बाइ सबैभन्दा बढी छ र आवृत्ति पनि सबैभन्दा कम छ। त्यसैगरी बैजनी रङको किरणको तरङ्ग लम्बाइ चाहिँ 4 into 10 to the power -7 हुन्छ, भनेको सबैभन्दा कम हुन्छ र यसको आवृत्ति चाहिँ 7.5 into 10 to the power 14 hertz हुन्छ। अब हामी जस्तै यो तरङ्ग लम्बाइ र आवृत्तिले पनि हाम्रो वातावरणमा धेरै असर पारेको हुन्छ। जस्तै कि हाम्रो जुन आकाश हुन्छ, आकाशको रङ चाहिँ निलो देखिन्छ, त्यो किन हुन्छ भन्दाखेरि बैजनी रङ र निलो रङको चाहिँ तरङ्ग लम्बाइ सबैभन्दा कम हुन्छ र यिनीहरू चाहिँ एकदमै धेरै बाङ्गिएको हुन्छ र यसको गति पनि एकदम कम हुन्छ। यसको तरङ्ग लम्बाइ कम भएको कारणले यिनीहरू चाहिँ एकदमै धेरै आकाशमा फैलिएको हुन्छ र यो रङ चाहिँ हामीले आकाशमा देख्न सक्छौँ, त्यो कारणले आकाश चाहिँ निलो देखिन्छ। त्यसैगरी सूर्य उदाउँदाखेरि र सूर्य अस्ताउँदाखेरि चाहिँ हामीले सूर्य चाहिँ रातो रङको चाहिँ देखिन्छ।
किन भन्दाखेरि चाहिँ जब सूर्य अस्ताउँछ र सूर्य उदाउँछ त्यो बेलामा रातो रङको तरङ्ग लम्बाइ चाहिँ कम भएको कारणले र रातो रङको गति सबैभन्दा बढी र रातो रङ चाहिँ सबैभन्दा कम बाङ्गिने भएको कारणले चाहिँ रातो रङले चाहिँ अरू रङलाई चाहिँ छोपेको हुन्छ र त्यो कारणले चाहिँ हामीले सूर्य अस्ताउँदाखेरि र सूर्य उदाउँदाखेरि चाहिँ सूर्यलाई चाहिँ हामी रातो चाहिँ देख्छौँ। अब हामी अर्को शीर्षकतिर लागौँ, विद्युत चुम्बकीय तरङ्ग। अङ्ग्रेजीमा हामी यसलाई इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम भन्छौँ। विद्युत चुम्बकीय तरङ्ग भन्नाले त्यस्तो तरङ्गहरू हुन् जुन चाहिँ विद्युतीय क्षेत्र र चुम्बकीय क्षेत्रले कुनै असर गरेको चाहिँ हुँदैन। विद्युत चुम्बकीय तरङ्गहरू चाहिँ माध्यम बिना पनि प्रसारण हुन सक्छ भन्नाले यो शून्य ठाउँमा, भ्याक्युममा या स्पेसमा पनि यी तरङ्गहरू चाहिँ प्रसारण हुन चाहिँ सक्छन्। उदाहरणको लागि भन्दाखेरि प्रकाश पनि विद्युत चुम्बकीय शक्ति नै हो। प्रकाश शून्य स्पेस या भ्याक्युममा पनि प्रसारण चाहिँ हुन सक्छ। सूर्यबाट आएको प्रकाशको किरण विभिन्न रङले मिश्रित भएका हुन्छन्। ती रङहरू चाहिँ हामीले कुनै रङहरू चाहिँ देख्न सक्छौँ र कुनै रङ चाहिँ हामीले देख्न सक्दैनौँ। प्रकाशका किरणका रङहरू जुन चाहिँ हामीले देख्न सक्छौँ त्यसले एउटा वर्णपट बनाएको हुन्छ र त्यो वर्णपटलाई चाहिँ हामी दृश्य वर्णपट यानि कि भिजिबल स्पेक्ट्रम भन्छौँ। त्यसै गरी प्रकाशका किरणमा भएका रङहरू जुन चाहिँ हाम्रो आँखाले देख्न सक्दैनौँ त्यस्ता रङहरूले पनि वर्णपट बनाएको हुन्छ र ती रङहरू भनेको चाहिँ अदृश्य वर्णपटहरू हुन्। भनेको चाहिँ वर्णपट दुई किसिमको छ, एउटा चाहिँ दृश्य वर्णपट जसलाई हामी अङ्ग्रेजीमा भिजिबल स्पेक्ट्रम भन्छौँ र अर्को भनेको चाहिँ अदृश्य वर्णपट, हामी यसलाई इन्भिजिबल स्पेक्ट्रम भन्छौँ। अब इन्द्रेणीमा हामीले देख्ने रङहरू भनेको चाहिँ violet, indigo, blue, green, yellow, orange र रेडहरू हुन्। VIBGYOR यी सप्तरङ्गीहरूले बनाएको वर्णपट भनेको चाहिँ यो भनेको हाम्रो दृश्य वर्णपट हो र भायोलेट भन्दा तल र रातो भन्दा माथि पनि केही प्रकाशका किरणका किरणहरू हुन्छन् र तिनीहरूले बनाएको वर्णपट भनेको चाहिँ अदृश्य वर्णपट हो। तिनीहरूलाई चाहिँ हाम्रो आँखाले चाहिँ देख्न सक्दैनौँ। रातो रङ भन्दा माथि भएका तरङ्गहरू भनेका चाहिँ इन्फ्रारेड, रेडियो वेभ र माइक्रोवेभहरू हुन्। यसको तरङ्ग लम्बाइ चाहिँ रातो रङको भन्दा पनि बढी नै हुन्छ भन्नाले माइक्रोवेभको चाहिँ सबैभन्दा बढी तरङ्ग लम्बाइ हुन्छ र यसको आवृत्ति सबैभन्दा कम हुन्छ। त्यसै गरी भायोलेट यानि कि बैजनी रङभन्दा तल पनि विभिन्न तरङ्गहरू हुन्छन् र बैजनी रङभन्दा तल भएका तरङ्गहरू भनेको चाहिँ अल्ट्राभायोलेट रे, एक्सरे र गामा रेजहरू हुन्। बैजनी रङभन्दा तल भएका विभिन्न तरङ्गहरू भनेको चाहिँ अल्ट्राभायोलेट रे, एक्सरेज र गामा रेजहरू हुन् र यिनीहरूले चाहिँ अदृश्य वर्णपट चाहिँ बनाएको हुन्छ। भनेको अदृश्य वर्णपट बनाउने तरङ्गहरू भनेको चाहिँ infrared, radio wave, microwave, ultraviolet ray, X-rays र गामा रेजहरू हुन्। अल्ट्राभायोलेट रेज, एक्सरेज र गामा रेजको चाहिँ तरङ्ग लम्बाइ चाहिँ एकदमै घट्दै जान्छ। भायोलेटको भन्दा पनि यिनीहरूको चाहिँ तरङ्ग लम्बाइ चाहिँ कम हुन्छ र सबैभन्दा तरङ्ग लम्बाइ कम हुने भनेको चाहिँ गामा रेजको हो र सबैभन्दा बढी आवृत्ति भनेको चाहिँ गामा रेजको हुन्छ। अब हामी यो स्पेक्ट्रममा भएको तरङ्गहरू जस्तै एक्सरेज र अल्ट्राभायोलेट रे भनेका के हुन् र यिनीहरूको उपयोगिताको बारेमा पनि जानौँ। एक्सरेज भन्नाले चाहिँ त्यस्तो तरङ्गहरू हुन् जसको चाहिँ तरङ्ग लम्बाइ चाहिँ 0.01 न्यानोमिटरदेखि 10 न्यानोमिटरसम्म चाहिँ हुन्छ। अब यसमा हामीले लेखिएको न्यानोमिटर भनेको के हो भन्दाखेरि 1 न्यानोमिटर बराबर 10 to the power -9 meter हुन्छ। एक्सरे भनेको त्यस्तो तरङ्गहरू हुन् जुन चाहिँ हाम्रो आँखाले चाहिँ देख्न सक्दैनौँ। एक्सरेजहरू चाहिँ अदृश्य स्पेक्ट्रममा चाहिँ पर्न जान्छ। एक्सरे चाहिँ मांसपेशी र छालाभित्र पनि पस्न सक्छ, तर हड्डीभित्र चाहिँ पस्न चाहिँ सक्दैन। त्यसैले एक्सरेजको उपयोगिताहरूको बारेमा कुरा गर्दाखेरि एकदमै संवेदनशील क्षेत्रहरूमा चाहिँ कुनै जाँच गर्नु पर्यो भने चाहिँ एक्सरे प्रयोग गर्न सकिन्छ। त्यसै गरी रेडियोथेरापीमा पनि एक्सरे प्रयोग गर्न सकिन्छ। एक्सरेको अर्को उपयोगिता भनेको जस्तै हात खुट्टाहरू, हड्डीहरू भाँचिँदाखेरि चाहिँ त्यो हड्डीको हात खुट्टाहरू हड्डीको चाहिँ एक्सरे लिनको लागि पनि यो एक्सरेज तरङ्गहरू चाहिँ प्रयोग गर्न सकिन्छ। त्यसै गरी मणिहरूको क्रिस्टलहरूको चाहिँ आणविक बनोट हेर्नको लागि पनि एक्सरेहरू चाहिँ प्रयोग गरिन्छ। अल्ट्राभायोलेट रे भनेका चाहिँ त्यस्ता तरङ्गहरू हुन् जसको तरङ्ग लम्बाइ चाहिँ 10 न्यानोमिटरदेखि 400 न्यानोमिटरसम्म चाहिँ हुन्छ। अल्ट्राभायोलेट रेडिएसन्सका कारणले गर्दाखेरि पृथ्वीको वायुमण्डलमा भएको स्ट्राटोस्फियरमा भएको ओजन लेयरमा जुन ओजनहरू हुन्छ ती ओजनहरू बनाउनको लागि पनि यो अल्ट्राभायोलेट रे चाहिँ अत्यावश्यक छ। यदि मानिसहरू हामीहरू चाहिँ बढी मात्रामा अल्ट्राभायोलेट हाम्रो शरीरमा पर्न गयो भने चाहिँ अल्ट्राभायोलेट रेको कारणले गर्दाखेरि विभिन्न स्वास्थ्य समस्याहरू चाहिँ हामीलाई उत्पन्न हुन्छ। जस्तै यसले गर्दाखेरि चाहिँ छालाको क्यान्सर पनि हुन सक्छ। अल्ट्राभायोलेट रे बढी हाम्रो जिउमा पर्यो भने पनि, आँखामा धेरै मात्रामा पर्यो भने पनि यसले मोतीबिन्दु निम्त्याउन सक्छ। त्यसका साथसाथै अल्ट्राभायोलेट रेको धेरै गुणहरू, उपयोगिताहरू पनि छन्। अल्ट्राभायोलेट रेले चाहिँ भिटामिन बिरुवाहरू या जीवहरूमा चाहिँ भिटामिन डी बनाउन सक्छ। त्यसै गरी अल्ट्राभायोलेट रेडिएसनको कारणले ओजन लेयर, ओजन सतह बनेको हुन्छ। त्यसै गरी जस्तै मेडिकल सामानहरू चाहिँ स्टेरिलाइज गर्नको लागि, निर्मलीकरण गर्नको लागि पनि अल्ट्राभायोलेट रेहरू चाहिँ प्रयोग गर्न सकिन्छ। त्यसै गरी गहना, अन्डा र घिउको चाहिँ आदिको शुद्धता पत्ता लगाउन पनि अल्ट्राभायोलेट रेजहरू चाहिँ प्रयोग गर्न चाहिँ सकिन्छ। अब यसमा हामीले विद्युत चुम्बकीय तरङ्गको बारेमा हामीले पढ्यौँ। हामीले अघिल्लो कक्षामा रिफ्र्याक्टिभ इन्डेक्स र चरम कोणको बारेमा, क्रिटिकल एङ्गलको बारेमा हामीले पढेका थियौँ। हामीले अघिल्लो कक्षामा रिफ्र्याक्टिभ इन्डेक्सको बारेमा पढ्यौँ। रिफ्र्याक्टिभ इन्डेक्सलाई चाहिँ सङ्केतमा जनाउँदाखेरि म्युले जनाइन्छ। म्यु भनेको चाहिँ sine I by sine R भनेर पनि लेखिएको छ र यसलाई हामी स्नेल्स ल भनेर भनेको छौँ। त्यसै गरी रिफ्र्याक्टिभ इन्डेक्स भनेको चाहिँ हावामा वा शून्यमा भएको प्रकाशको वेगलाई कुनै माध्यममा भएको प्रकाशको वेगले भाग गर्यो भने पनि त्यसबाट हामीले रिफ्र्याक्टिभ इन्डेक्स पाउँछौँ। त्यसै गरी हामीले क्रिटिकल एङ्गल, चरम कोणको बारेमा पढ्यौँ। चरम कोणलाई सङ्केतमा जनाउँदाखेरि सी भन्छौँ। चरम कोण भनेको चाहिँ आवर्तित कोणको नाप 90 डिग्री हुँदाखेरि आपतित कोणलाई नै हामी चरम कोण भनेर भन्छौँ। रिफ्र्याक्टिभ इन्डेक्स म्यु र क्रिटिकल एङ्गल चरम कोण बीच चाहिँ सम्बन्ध छ र त्यो सम्बन्ध चाहिँ एउटा सूत्रले दिएको छ र त्यो सूत्र भनेको sine C is equals to 1 by mu. अब हामीले यो सूत्र प्रयोग गरेर एउटा हिसाब पनि गर्न सक्छौँ। जस्तै डायमन्डको चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ 2.42 छ भएदेखि त्यसको चरम कोण कति हुन्छ त्यो निकाल्नुहोस् भन्ने प्रश्न आयो भने हामीले यो हिसाब गर्नको लागि यो सूत्र प्रयोग गर्छौँ। प्रश्न रहेको छ डायमन्डको रिफ्र्याक्टिभ इन्डेक्स 2.42 छ भने यसको चरम कोण पत्ता लगाउनुहोस्। अब यसमा रिफ्र्याक्टिभ इन्डेक्स म्यु दिएको छ 2.42 र यसमा हामीले चरम कोण निकाल्नु परेको छ। चरम कोणको सङ्केतलाई हामी सी भनेर लेख्छौँ। सी चाहिँ निकाल्नु परेको छ र हामीलाई दिएको सूत्र अनुसार र हाम्रो सूत्र अनुसार sine C is equals to 1 by mu रहेको छ। यसबाट सी भनेको sine inverse 1 by mu हुन्छ। साइनलाई यता लग्यो भने साइन इन्भर्स हुन्छ। साइन इन्भर्स भनेको 1 बाई साइन हो। Sine inverse 1 by mu. अब यो म्यु रिफ्र्याक्टिभ इन्डेक्सको भ्याल्यु राखेपछि म्यु भनेको चाहिँ 2.42 छ। म्यु भनेको 2.42 रहेको छ।
र यसरी हामीले साइन इन्भर्स 1/2.42लाई क्यालकुलेटरबाट निकाल्दाखेरि यसको उत्तर आउँछ 24 डिग्री। हजुर, डायमन्डको चरम कोण चाहिँ 24 डिग्री हुन्छ। हिरा यानि कि डायमन्ड हामीले किन चम्किलो देखिन्छ त्यो बारेमा हामी जानौँ। प्रश्न रहेको छ, हिरा किन चम्किलो देखिन्छ? यसको उत्तरमा हिरा यानि कि डायमन्डलाई यसरी बनाइएको हुन्छ, यसको एजेसहरू यसरी काटिएको हुन्छ। जब यसमा किरणहरू चाहिँ प्रकाशका किरणहरू भित्र पस्छन्, ती आपतित किरणहरू बाहिर निस्कन खोज्दाखेरि ती आपतित किरणहरूले बनाएको आपतित कोण चाहिँ चरम कोणभन्दा चाहिँ बढी हुन्छ र चरम कोणभन्दा बढी हुन्छ र यहाँ भित्र नै आपतित किरणहरूले चाहिँ परावर्तन गर्छ र यसरी चरम कोणभन्दा आपतित किरण चाहिँ बढी भएपछि चाहिँ यहाँ पूर्ण आन्तरिक परावर्तन हुन्छ र धेरैवटा पूर्ण आन्तरिक परावर्तनहरू भएपछि चाहिँ हामीले यो डायमन्डलाई चाहिँ हिरालाई चाहिँ चम्किलो देख्न सक्छौँ। एकदमै गर्मी याममा या मरुभूमिहरूमा चाहिँ हामीले मिराज यानि कि मृग तृष्णा चाहिँ देख्न सक्छौँ। मिराज यानि कि मृग तृष्णा भनेको चाहिँ आँखाले देखेको भ्रम मात्र हो, जुन चाहिँ पूर्ण आन्तरिक परावर्तनको कारणले चाहिँ हुन्छ। मिराज यानि कि मृग तृष्णा भनेको चाहिँ जस्तै एकदमै गर्मी याममा चाहिँ एकदम टाढाबाट चाहिँ हामीले एउटा रुखलाई देख्दाखेरि त्यो रुखको छाया चाहिँ पानीमा बनेको जस्तो देख्छौँ। जस्तै कि एकदमै टाढा ठाउँमा चाहिँ पानी भएको जस्तो चाहिँ हामी देख्न सक्छौँ मरुभूमिहरूमा। यो भनेको चाहिँ मिराज यानि कि मृगतृष्णा बनेको हो। अब यो मिराज यानि कि मृगतृष्णा कसरी बनेको हो भन्दाखेरि एकदमै गर्मी याममा या मरुभूमिहरूमा चाहिँ भुइँको हावाहरू जुनहरू हुन्छ, भुइँको हावाहरू चाहिँ एकदमै तातो हुन्छ र भुइँभन्दा चाहिँ माथि भएको हावाहरू चाहिँ चिसो हुन्छ। भनेको भुइँको हावाहरूले चाहिँ विरल माध्यम बनाएको हुन्छ र चिसो माथिको हावाहरूले चाहिँ सघन माध्यम बनाएको हुन्छ। जब प्रकाशका किरणहरू यी सघन माध्यमहरूबाट गएर चाहिँ विरल माध्यममा प्रवेश गर्छ, त्यो बेलामा प्रकाशको किरण चाहिँ नर्मलभन्दा टाढा बाङ्गिन्छ र यसरी नर्मलभन्दा टाढा बाङ्गिएपछि चाहिँ हामी यहाँ पूर्ण आन्तरिक परावर्तन हुन्छ र यही पूर्ण आन्तरिक परावर्तन भएको कारणले हामीले हेर्दाखेरि यो रुखको आकृति पानीमा बनेको जस्तो चाहिँ देख्छौँ र यसरी हाम्रो आँखामा चाहिँ भ्रम उत्पन्न भएको हुन्छ र यही भ्रमलाई चाहिँ हामी मिराज यानि कि अप्टिकल इलुजन यसलाई नेपालीमा मृग तृष्णा भनेर भन्छौँ। हस्त भाइ बहिनीहरू हो, आज हामीले धेरै कुराहरू सिक्यौँ। पहिलो त आज हामीले डिस्पर्सन अफ लाइटको बारेमा सिक्यौँ, प्रकाशको विच्छेदन। त्यस पछाडि हामीले इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम यानि कि विद्युत चुम्बकीय तरङ्गहरूको बारेमा सिक्यौँ र त्यसमा भएका अल्ट्रा भायोलेट रेज र एक्सरेजहरूको चाहिँ उपयोगिताहरू के के हुन् त्यो बारेमा पनि हामीले जान्यौँ। त्यसै गरी हामीले क्रिटिकल एङ्गलको भ्याल्यु कसरी निकाल्ने भन्ने सूत्र पनि सिक्यौँ र केही उदाहरणहरू चाहिँ हामीले गर्यौँ। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको कुनै गुनासो छ र वा कुनै सुझाव छ भएदेखि हामीलाई हाम्रो ठेगानामा सम्पर्क गर्नुहोला। हाम्रो ठेगाना रहेको छ learning@derwak.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर हामी आउने नै छौँ। त्यतिन्जेलको लागि नमस्ते।